भर्खर मात्रै हेर्नुहोस् यहाँ आइपुगेको छ गिटी। हेर्नुहोस् अहिले भर्खर मगाएँ, किनकि ढलान गर्नुको लागि हामीलाई चाहिने पर्यो गिटी। त्यसै कारणले गर्दाखेरि अहिले भर्खर मगाएको छौँ गिटी र गिटी पनि ल्याइपुऱ्याएको छ भाइले। भाइ बिस्तारो ब्याक गर्नु होला, यहाँ झार्नु होला। र भर्खर मात्रै आइपुगेको छ है। गिटीको पैसा पनि तिर्नुपर्ने हुन्छ। मम्मी कहाँ हुनुहुन्छ?
मम्मी तल बाख्रालाई खोलेर पकाउनुहुन्थ्यो।
ए अँ, ऊ तल पकाउँदै हुनुहुँदो रहेछ है, मैले देखेँ। बिचरा कसले पकाउँदै हुनुहुन्छ हो?
हजुर।
ए एउटा हात त्यस्तो भए पनि काम गर्दै हुनुहुँदो रहेछ है।
अँ, गर्नुहुन्छ।
अब घर त बनिँदैछ, बनिनुको लागि चाहिँ होइन, अब खर्च पनि छैन, सकियो।
हजुर।
के लाग्छ यो तिहारमा बस्नु पाउँछु जस्तो लाग्छ कि पाउँदिनँ जस्तो लाग्छ?
अब तिहारमा चाहिँ पुरै आशा छ। दसैँमा चाहिँ बस्नु पाइएन, अब खर्च पनि त्यसै साह्रो उठेन पनि होइन, ग्याप हुँदै बन्दै ग्याप हुँदै बन्दै गऱ्यो अनि अलिक ढिलो पनि भयो। अब दसैँमा त दसैँ पनि मनाउनु पर्यो अनि त्यस्तै हुँदै भए पनि घर चाहिँ पुरै बनिसक्यो। तिहारमा चाहिँ पुरा बनिन्छ भन्ने मलाई पूर्ण आशा छ।
पुरै बनिसकेको छैन नि, अब जस्ता हाल्नु बाँकी छ, झ्याल हाल्नु बाँकी छ, ढोका हाल्नु बाँकी छ, अनि ढलाइ गर्नु बाँकी छ। आज इँटा त ए ढुङ्गा आज गिट्टी झारियो फेरि है, एक ट्र्याक्टर गिट्टी झारियो।
हजुर।
अनि अब मलाई त लाग्छ घर बन्दैन जस्तो लाग्छ, खर्च त छैन।
अब जति पनि मलाई सहयोग गर्नुहुने सहयोगीदाताहरू हुन्छ, फेरि पनि म बिन्ती बिसाउँदै भन्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला। मेरो घर बन्नको लागि अलिक खर्च अपुग भइरहेको छ, जति सक्दो हुन्छ सहयोग गरिदिनु होला मलाई।
जति पनि योभन्दा अगाडि सहयोग गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि योभन्दा अगाडि सहयोग गर्ने सहयोगीदाताहरूलाई म मनैदेखि धेरै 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 धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूले सहयोग नगरिदिनु भएको भए मेरो मम्मीको हात पनि बन्थेन र घर पनि यस्तो बनिने अवस्था चाहिँ हुन्थेन।
मम्मीको हात पनि गुमिन्थ्यो है।
हजुर। आज उहाँहरूले नै गर्दाखेरि आज घर पनि बनिँदैछ, मम्मीको हात पनि बनियो। अब घर चाहिँ अलिक खर्च चाहिँ पुग्दै पनि थिएन र के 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 किन्दाखेरि, किन्दा मतलब अब काठहरू चिर्दा किन्दा हो त्यसोहरू गर्दा पनि अलिक पैसा चाहिँ धेरै नै लागेकोले हामीसँग चाहिँ अलिक पैसा अपुग भइरहेको छ। सम्पूर्ण देश विदेशमा हुने आमा बुवा दाजु दिदी तथा मेरा दिदीहरू पर्नुहुनेलाई म फेरि पनि हात जोड्दै भन्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला। मेरो घर बन्द त बन्दैछ तर अब अपुरो हुन्छ भन्ने पनि मलाई अलिकति डर लागिरहेको छ। अनि अहिले बसिरहेको घर चाहिँ अलिक बाँसको छ, बाँसको मक्किएको छ, भित्ताहरू देखिराख्नु भएको छ होला, वरिपरि सबै टिनहरू पनि मक्किएर अलिक दुलै दुलो भइगएको छ।
यहाँका मिस्त्रीदेखि लिएर सम्पूर्णलाई चाहिँ काठ ढुवानी गरेलाई र अन्तिममा एकपटक फेरि सिमेन्ट लिएका थियौँ। त्यो सिमेन्टीको मिस्त्री, काठ ढुवानी, काठ चिर्ने खर्च गरी लगभग 1,10,665 रुपियाँ मैले बुझाइसकेको जानकारी गराएँ। र त्यो मसँग टोटली यहाँ हिसाब छ है। कमेन्टमा धेरैले कमेन्ट गर्नुभएको थियो यो पैसा झर्ने मेलो हो भन्नुभएको थियो, तर गरिब दुखीको घर बनाउनु भनेको पैसा झर्ने चाहिँ मेलो, पैसा झर्ने काम, पैसा झराउने कुरा, पैसा झराउने हरेक तपाईँहरूले आलोचना गर्नुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि तपाईँहरूले चाहिँ मन्दिरमा गएर एउटा बोका काट्नुभन्दा यस्तै यस्तै गरिब दुखीको घर बनाउनु नै पुण्यको काम जस्तो लाग्छ। हेर्नुहोस् आज सुशीला तामाङको हात घुमेको हात हेर्नुहोस्, भाँचेको 5 महिनासम्म पनि उहाँले उपचार नगरी घरमा थन्किएर ओछ्यान लागेर बसिरहेका सुशीला तामाङको हात निको भएको थियो। त्यसै कारणले गर्दा हामीसँग 2 लाख पैसा थियो, 1 लाख पैसा सुशीला राई तामाङको उपचारमा खर्च भयो भने 1 लाख पैसा थियो। त्यसै पैसाले हामीले उहाँको घर निर्माण गरेको। किन निर्माण गर्नु भन्यो, हेर्नुहोस् यो तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाइसकेको थिएँ मैले। सबै यस्तो गर्छ हेर्नुहोस्, चाहिँ दुलै दुलो छ, बाँसको भाटाले बारेको, मक्किसकेको, माथि जस्तामा चाहिँ मुनिबाट प्लास्टिक हालेको।
अनि हामी चाहिँ राति सुत्दा पनि अलिक डरसरी सुत्नुपर्छ, किनकि जङ्गल छेउ रोड साइडपट्टि हाम्रो चाहिँ अलिक यहाँनिर घर बनिएको छ। अनि अब रोड साइडपट्टि बनिएपछि त अलिकति डर पनि हुन्छ, गाडीहरू भए एक्सिडेन्ट भएर घरपट्टि आउँछ भन्ने अलिकति डर हुन्थ्यो। अनि त्यही माथि अब घरहरू पनि चुइने, पानी पर्दाखेरि चाहिँ उठेर बस्नुपर्ने, भाँडा थाप्नुपर्ने यस्तो अवस्था हुँदाहुँदै
कति वर्षदेखि चाहिँ यस्तो दुःख भोग्दै आउनुभएको थियो तपाईँ?
मैले 20 वर्ष भइसक्यो।
हजुर। दुःख के के गर्नुभयो त?
दुःख भोकै तिर्खै होइन हिँड्यो, अर्काले दिएको कपडा पनि लाएर हिँड्नु पऱ्यो होइन।
कपडा पनि अर्कै दिएको?
मिठो भनेपछि खानु पाइएन होइन। अब बर्खामा यसो पानी झरी आउने, घरमा खोले खाने आफ्नो भाँडामा माकुरो जालो लगाइसकेको हुन्थ्यो। अर्को ठाउँ बोनी गर्नु गएर होइन खोलेहरू ल्याएर पकाउने खुवाउँथेँ।
आमामामा,
त्यही नानीलाई मैले बिहान यही भात खाएर बस है केटीकेटी भनेर फेरि बोनी गर्नु जान्थेँ होइन, बासी भात।
बासी भात।
त्यहाँदेखि दुःख चाहिँ कति पाउनु त होइन, अझै पनि मलाई यस्तै दुःख नै छ। हेर्नुहोस् न, देख्नुभयो नि अब होइन, बिहान कतिखेर उज्यालो हुन्छ र उज्यालोमा हेर्नु पाऊँ होइन। राति पानी हावा हुन्डरी हामीलाई लान्छ भने त्यतिसम्म डर भएर दुःख भोगेँ।
यस्तै घरमा, चुइने घरमा
यस्तै घरमा, चुने घरमा
दिनरात पानीले चुइन्थ्यो पानी।
पानी चुन्थ्यो। नभए त देख्नुहुन्छ, हेर्नु न घरहरू कस्तो छ।
त्यो त हामीले देखिसकेका छौँ, दर्शकलाई देखाइ पनि सकेका छौँ होइन।
हजुर,
अनि पानी पर्दा चाहिँ कसरी भित्र बस्नुहुन्थ्यो नि?
भित्र अब प्लास्टिक साली ओढ्यो होइन, त्यही भएर नानीहरूले लुगा थोत्रेहरू ओढ्थ्यो बस्थ्यो, म प्लास्टिक ओढेर बस्थेँ। खाना पकाउँदा पनि त्यसरी नै बस्नु पर्थ्यो, आगो फुक्नु पर्थ्यो, आगो नबल्ने, निलो आगो भने भातै खानु नपाउने, भोकै सुत्नुपर्ने। अनि यति यति भुजाहरू चिउरा ल्यायो होइन, त्यही घोलघाल बनायो खायो। त्यसरी हामीले रात काटेको, दिन काटेको,
त्यसरी दिन बित्दै गयो।
अनि बित्दै गयो। अहिले पनि म 34 साले हो।
कति वर्ष पुग्नुभयो अहिले? ए, नानीहरू कति कति वर्ष पुग्यो?
नानी एउटा 18 19 लाखको ठुलो, सानो चाहिँ 15 पुगेर 16 लाग्न आँट्यो।
पक्कै पनि दर्शकबिन, सुशीला तामाङ राईको जिन्दगीको बारेमा फेरि आज कोट्याउँदै लाँदैछु मैले। पक्कै पनि हामीले धेरै भिडियोहरू तपाईँहरू माझ पस्किसकेका छौँ, तैपनि फेरि पनि आज उहाँको जीवन कहानी केही भन्छु भन्ने उहाँले कुरा राख्नु भइसकेपछि उहाँको जीवन कहानी थोरै फेरि पनि सुनिदिनु होला। र 25-26 वर्ष गरिबीमै जिन्दगी बित्यो, न राम्रो खानु पाउनु,
नराम्रो लाउनु पाउनु, न साथीभाइसँग मजाले डुल्नु घुम्नु पाइयो होइन, पाइनँ।
न लाउनु पाउनु, कहीँ पनि घुम्नु पाउनु भएन।
अहिले चाहिँ हाम्रो चाहिँ यस्तो घर बनिरहेको छ, मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। यस्तो दह्रो घरमा बस्नु पाउँदा मलाई चाहिँ अलिक धेरै नै खुसी लागिरहेछ। यो घरमा चाहिँ अलिक बस्नु पाउँछु भन्ने चाहिँ मलाई आशा छ। देश विदेशमा हुनुहुने मलाई सहयोग गर्नुहुने, देश विदेशमा हुनुहुने मेरा आमा बुवा तथा दाजुभाइहरू नै हो मेरो लागि। जन्म नदिने भए पनि कर्म दिनुहुने। आज तपाईँहरूले गर्दाखेरि नै मेरो चाहिँ यो घर यस्तो अलिक दह्रो सफा अनि अब केही किराहरू नछिर्ने यस्तो घरमा म चाहिँ बस्नु पाएको छु, पाउँछु भन्ने मलाई पूर्ण आशा छ।
बलियो,
र देश विदेशमा हुने सबैजनालाई म सहयोगीदाताहरूलाई मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि म हात जोड्दै भन्न चाहन्छु, प्लिज मलाई मेरो घर चाहिँ पुरा बनिएको छैन, अलिक पैसाको अपुरो, अहिले 6500 चाहिँ पठाइदिनु भएको छ अरे। अनि अब त्यतिले त घर त बन्दैन नै।
त्यति मात्रै हो।
सम्पूर्णलाई फेरि पनि म भन्न चाहन्छु, प्लिज मेरो लागि भए पनि घर बनाउनका लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो इलामको चुलाचुली वडा नम्बर 5 चपेटी भन्ने ठाउँमा सुशीला तामाङ राईको घर निर्माण गर्दा गर्दै यति बेला उहाँको खर्चहरू पनि सबै सकिएको अवस्था छ, यो जानकारी गराएँ। र त्यो कुरा सुनिसकेपछि अघिल्लो भिडियो हाम्रो हेरिसकेपछि देश विदेशमा हुनुहुने नेपाल ठेगाना ताप्लेजुङ रहेका छन् सन्तबहादुर लिम्बू, आइतबहादुर लिम्बू र समीर लिम्बू, उहाँहरू तिनजना दाजुभाइले मिलेर 3500 पठाइदिनु भएको छ भने आइन्द्र विक्रम लावती उहाँले 3000 पठाइदिनु भएको छ। हामीसँग 6500 मात्र छ, घर बन्न डल्लै बाँकी छ। हेर्नुहोस्, यहाँ माथि कैँचीहरू लगाइरहेको अवस्था छ। अब टिन ठोक्नुपर्ने छ, झ्याल ढोका चाहिँ लाउन बाँकी छ, ढलाइ गर्न बाँकी छ, अझै घर सिङ्गो बाँकी छ। घर एकदम ठुलो भएको कारणले गर्दाखेरि आज घर बनाउँदा बनाउँदै सुशीला राई तामाङको जति उठेको रकम सबै सकिसकेको हामी जानकारी गराउँछौँ। र यी पठाइदिनु हुने सम्पूर्ण दादाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजु दिदी आमा बुबा तथा मेरो देश विदेशमा हुने सम्पूर्णलाई म मेरो मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो लागि भए पनि, मलाई बस्नको लागि भए पनि घर बनाउनको लागि सहयोग गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ धेरै नै खुसी छु। मेरो तल्लोपट्टि देखिसक्नु भएको छ, मेरो भत्किएको घरदेखि मेरो माथिल्लोपट्टि एउटा घर बनिरहेको छ। त्यो घरमा मलाई बस्न चाहिँ धेरै इच्छुक छ, तर मेरो यस्तो घर बन्छ भनेर मैले सोचेको पनि थिइनँ। अनि मलाई गर्वदेखि नै धेरै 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 खुसी लागिरहेछ। सम्पूर्ण देश विदेशमा हुनु दाजुभाइ आमा दिदीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कहिले खुसी, कहिले हाँसो, कहिले दुःख त भइ नै रहन्छ होइन?
भएन, हजुर।
अहिले अब होइन कहिले खुसी थियो होइन, अब अहिले सबै पैसा सकियो। अब 6500ले के गर्ने त? पक्कै पनि हामीले अघिल्लो भिडियो पनि भनिसकेको थिएँ मैले, दसैँको मुखमुखमा आइसकेपछि मिस्त्री काम गर्ने मिस्त्री भयो र दोस्रोचोटि हामीले सिमेन्ट ल्यायौँ, काठ चिरानी ढुवानी लगायत चाहिँ काठको पैसा तिर्दाखेरि नै, मिस्त्रीलाई तिर्दाखेरि नै 1,10,665 रुपियाँ तिरिसक्यौँ। भएको पैसा सबै सकियो। अहिले 6500 रुपियाँ छ। ताप्लेजुङवासी हाम्रो दाजुभाइले चाहिँ पठाउनु भएको सुशीला राई तामाङको घर निर्माणको लागि। अब 6500 रुपियाँ हामीले के गर्ने त? पक्कै पनि अनमोलमा छौँ नि त। अब त्यतिले बन्छ त घर?
बन्दैन, बन्दैन।
बन्दैन जस्तो लाग्छ। चाहना छ नि घरमा बस्ने नयाँ होइन
धेरै छ, धेरै घर बनि पनि रहेको छ, स्थगित हुँदै आदि आदि हुँदा पनि मेरो घर पुरा भइसकेको छ। अब अझै पुरा गर्नका लागि सम्पूर्ण देश विदेशमा हुने दाजु दिदी आमाहरूलाई म फेरि पनि हात जोड्दै भन्छु, सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ?
हजुर,
अब यो दसैँमा त बस्नु पाउनु भएन, अब के लाग्छ? तिहारमा बस्न पाउँछ जस्तो लाग्छ कि या पाउँदिनँ जस्तो लाग्छ?
मलाई त तिहारमा चाहिँ घर पुरा हुन्छ जस्तो लाग्छ।
अनि खर्च त छैन,
अब खर्च
6500 छ, के गर्ने?
अब देश विदेशमा हुने दाजु दिदी आमाहरूसँग म धेरै नै एकदमै
सहयोगको
हजुर सहयोगको आशा राख्दछु।
घरमा के बेच्ने छ कि छैन? के बेचेर बनाउँछु भन्ने उपाय के घरमा के छ बेच्छु भन्ने?
हाम्रोमा त केही पनि छैन।
बाख्रा देख्छु नि,
बाख्रा अब त्यो मसिनो छ, कहिले बेचेर कहिले बनाउनु त, मसिनो भर्खर बिहाको घर मात्रै छ,
मसिनो छ। अनि बाख्रा पनि अध्या भनेर अस्ति भन्दै हुन्थ्यो कि अध्या हो कि होइन,
सबै नै अध्या छ, एउटै नि छैन।
सबै अध्या छ।
हजुर
सम्पत्ति भनेको त्यही बाख्रा हो।
त्यति हो।
घरमा के खानेकुराहरू चाहिँ छ छैन?
अब यताउता गऱ्यो, ल्यायो, खायो, त्यस्तै।
कसले गर्छ यताउता चाहिँ?
अब मम्मी सक्नु हुँदैन, अब दिदीले पनि गरिरहेछ, म पनि गर्छु यताउता। त्यही अब गाउँमा गयो सघायो, त्यस्तै।
के गर्नुहुन्छ तपाईँले चाहिँ यताउता? सघायो, अलिकति दिन्छ चामल, ल्यायो, पकायो, खायो है।
हजुर हजुर त्यही हो।
अनि सब्जीहरू चाहिँ
सब्जी पनि त्यसरी नै अब दिन्छ, ल्यायो, पकायो, खायो, अरूकोमा सघायो, त्यसरी नै।
हेर्नुहोस् दर्शकबिन, पक्कै पनि हामी भिडियो उठान गर्छौँ, सही सत्य भिडियो उठान गर्छौँ, जान्छौँ अफिसमा बसेर हामी रिपोर्टिङ मात्रै गर्दैनौँ, गाउँदेखि सहरदेखि लिएर सबै ठाउँ गएर त्यो ठाउँको त्यो घरको स्थितिबारे बुझ्छौँ र साँच्चीकै पीडित हो त, साँच्चीकै गरिबको चपेटामा परेकै हो त, सबै बुझेर मात्रै हामी भिडियो उठान गर्छौँ। आज त्यस्तै गरी सुशीला तामाङ राईको छोरी, नाम भनिदिनु होला, अस्मिता राई, कति वर्ष पुग्नुभयो?
अस्मिता राई। अब 16 लाग्छ।
16। अस्ति पनि हामीले अपडेट गरेका थियौँ। हेर्नुहोस् आज उहाँहरूको दुःख यति छ। हेर्नुहोस् आज तपाईँहरूको उहाँहरूको जीवनमा तपाईँहरू चाहिँ एउटा एकदमै ठुलो सहारा बनेर आउनुभएको छ है। आज हेर्नुहोस् फाटेको घरमा, चुइने घरमा जीवन जीविका बिताइरहेका, जिन्दगी बिताइरहेका, पानी पर्दाखेरि आरी थापेर कहिले किराको टोकाइबाट रातभरि अनिदो है, त्यो पानीले कुटेर पानी झरेर सुत्नै नदिने घरलाई आज मजबुत पक्का दह्रो बनाउनु भयो। तर अझै पनि विडम्बनाको कुरा यो छ कि हेर्नुहोस्, खर्चै छैन अहिले, पैसै सबै सकिसकेपछि। हेर्नुहोस्, हामीले एकैचोटि दुईवटा घर बनायौँ, एउटा नेपाल टारमा कविता तामाङको भने चुलाचुली 5 इलाममा एउटा घर, दुईवटा घर बनाएको कारणले गर्दाखेरि उता पनि सहयोग पठाउनु पर्ने भयो, यता पनि सहयोग पठाउनु पर्ने भयो। सहयोगीदाताले कति ठाउँ पो सहयोग गरोस् र बिचरा आफ्नो पनि घर व्यवहार थाम्नु पर्यो, आफ्नो पनि पेट पाल्नु पर्यो। त्यस कारणले गर्दाखेरि होला आज सुशीला राई तामाङको घर बन्नका लागि एकदमै गाह्रो भइरहेको अवस्था छ। पक्कै पनि धेरै हुनुहुन्छ अझै पनि सहयोगीदाता है, चाहिँ मनकारी होइन ले अझै पनि सहयोग गर्नुहुन्छ भने आश गर्छौँ, किनकि उहाँहरूको घर चाहिँ एकदमै अघि पनि मैले बारम्बार भिडियोमा मैले भनिरहेको छु, उहाँहरूको घर चाहिँ पहिल्यै तल जग उठाइसकेको रहेछ। हामीले हेर्दाखेरि सानो देख्यौँ जग, त्यही जगमा हामी बनाउने भनेर हाम्रो निर्णय भयो तिनचोटि टिमको र यहाँका स्थानीयवासीको। बनाउँदा बनाउँदै अहिले हेर्नुहोस्, तपाईँले तस्बिर देख्न सक्नुहुन्छ, अहिले नै भिडियो देख्न सक्नुहुन्छ, एकदमै ठुलो घर बनेको छ एल आकारको र कोठा ठुल्ठुलो भएको कारणले गर्दा एकदमै ठुलो खर्च उठेको कारणले गर्दाखेरि आज एकदम गाह्रो भइरहेको छ। हेर्नुहोस्, सहयोग गर्नुपर्छ त यस्तै गरिबको चपेटामा परेका, यस्तै पीडित गरिब दुःखले कहिले नछोडेकालाई साथ दिनु अत्यन्तै चाहिँ मानवताको धर्म हो। किनकि हामी प्राय मान्छेले धनी मनीलाई मात्रै साथ दिन्छन्, हात दिन्छन्, धनी मनीको मात्रै साथमा हिँड्छन्, धनी मनीलाई मात्रै गन्छन्। तर हेर्नुहोस्, आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो मन हो, आफ्नो आफ्नो विचार हो। मेरो विचार चाहिँ गरिबलाई साथ दिनु, गरिबलाई हात दिनु, सहारा दिएर उठाउनु नै मानवताको धर्म हो, पुण्यको काम जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि यो भिडियो मनकारी सहयोगीदातासम्म पुर्याउनुहुन्छ भन्ने आश गर्छु र तपाईँलाई प्रत्यक्षमा देखाउँछु। यो घर भनेको अघिल्लो भिडियो पनि तपाईँलाई देखाइसकेको थिएँ मैले, एकदमै चाहिँ ठुलो भएको कारणले गर्दाखेरि यसमा धेरै खर्च उठ्यो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले बनाउनका लागि खर्च सबै सकिसकेपछि चाहिँ गाह्रो भइरहेछ। कतिपय देश विदेशबाट तपाईँहरूलाई यसो गर्मीमा चिसो खाने है भनेर पठाउनु भएको खर्च पनि यही घरमा हामीले लगानी लगाएका छौँ, किनकि यो घर बन्न त सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई एकदमै चाहिँ गाह्रो भइरहेको छ। र सम्पूर्ण को कोले सहयोग गर्नुभयो उहाँहरूको नाम लिस्ट सबै यो मैले बुकमा लेखेको छु, डायरीमा लेखेको छु। उहाँहरूको नाम फेरि पनि अन्तिम अन्तिम चरणमा म प्रसारण गर्ने नै छु। कति सहयोग उठ्यो भन्ने विषय पनि म जानकारी गराउने नै छु। र हेर्नुहोस्, यो घरको दृश्य हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एकदमै ठुलो कोठा रहेको छ। यो पहिला यो जग, यो घरको जग हेर्दाखेरि, यो घरको चाहिँ हेर्दाखेरि सानो देखेको थियो, पछि बनाउँदै लाँदा एकदम ठुलो रहेछ र अब बनाइसकेको कुरो भत्काउनु त मिलेन पक्कै पनि। त्यस कारणले गर्दाखेरि जति सक्दो हामी गर्छौँ, प्रयास गर्छौँ, प्रयास जारी नै गर्छौँ, एउटा हिम्मतका साथ चाहिँ काम गर्छौँ नै भनेर हामीले अहिले बनाइरहेको अवस्था छ। र हेर्नुहोस्, एकदमै ठुल्ठुलो कोठा छ, एकदम ठुलो कोठा छ यो। हेर्नुहोस्, जति पनि हामीले धेरै ठाउँ घर बनाइयो, तर यत्रो ठुलो कोठाको घर हामीले अहिलेसम्म बनाएको छैनौँ है। हामीले लगभग 7-8 वटा घर बनाइसक्यौँ है। र यस्तो ठुलो कोठा चाहिँ छैन। यतापट्टि देखाइदिनु होला, यतापट्टि पनि त्यस्तै ठुलो कोठा रहेको छ। हेर्नुहोस्, ठुलो कोठा भएको कारणले गर्दाखेरि, ठुलो घर भएको कारणले गर्दाखेरि, एल आकारको घर भएको कारणले गर्दाखेरि धेरै खर्च उठेको छ। र हेर्नुहोस्, एउटा ढोका, झ्याल, दुईवटा झ्याल, तिनवटा झ्याल, चारवटा झ्याल अझै बाँकी नै छ चाहिँ किन्नको लागि। एउटा ढोका, दुईवटा ढोका, तिनवटा ढोका अझै लाउन बाँकी नै छ। मुनि हेर्नुहोस्, ढलाइ गर्न बाँकी नै छ, ढलान गर्न बाँकी नै छ। हेर्नुहोस्, तपाईँहरूलाई म प्रत्यक्ष देखाउँछु। पक्कै पनि तपाईँहरू नै हो हामीलाई साथ र हात दिनुहुने। तपाईँहरूकै साथ र हातले गर्दाखेरि आज हामीले गरिब दुखी असहाय पीडितको घर बनाइरहेको छौँ तपाईँहरूकै सहायताले गर्दाखेरि। हेर्नुहोस्, यस्तो घरमा चाहिँ उहाँहरू यस्तोमा खाना पकाउँथ्यो। पहिला पनि भिडियो मैले प्रसारण गरेकै थिएँ। र हेर्नुहोस्, यस्तो भत्केको घरमा यस्तो दुलै दुलो भएको ठाउँमा सर्प किराहरू छिर्छ। हेर्नुहोस्, यस्तो अवस्थामा तपाईँहरूले पक्कै पनि उहाँहरूको दुःख भोगेर बुझेर तपाईँले चाहिँ केही सहयोग गर्नुहुन्छ भने अझै आश राख्छौँ। हेर्नुहोस् यो अवस्था हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, भित्रको दृश्य हेर्नुहोस्, यो यस्तो चाहिँ हेर्नुहोस्, हेर्दै डरलाग्दो, बसी नसक्दो, आफू कसरी बस्ने यस्तो ठाउँमा हेर्नुहोस्। यस्तो ठाउँबाट चाहिँ एउटा मजबुत र सफा घरमा हामीले चाहिँ उहाँहरूलाई बनाइदिने घर भनेर चाहिँ हामीले काम गर्दा गर्दै आज हेर्नुहोस् बजेटको खर्चको कमले गर्दाखेरि घर स्थगित हुन्छ कि भन्ने डर पनि छ। र सिमेन्टी पनि थोरै छ, यहाँ 10-12 बोरा कति बोरा छ, अझै सिमेन्टी पनि हामीले ल्याउनु पर्ने नै हुन्छ। त्यसै कारणले गर्दाखेरि पक्कै पनि जति पनि मनकारी सहयोगी दाताले यो भिडियो हेरेर सेयर गरिदिनु होला, सक्नुहुन्छ सहयोग गरिदिनु होला। र हेर्नुहोस् हामीले यो दृश्य हेर्नुहोस्, काठहरूमा पनि धेरै खर्च भएको छ है। यो चाहिँ काठले पनि धेरै खर्च भयो, धेरै काठ पनि गएको छ। र उहाँहरूले यहाँ हेर्नुहोस् बाख्रा पालन गरिरहेको छ। हेर्नुहोस् अध्या भन्ने गर्छ, आदि साउको आदि आफ्नो। हेर्नुहोस् सम्पत्तिको नाममा यही हो। यो जग्गा पनि नम्बरी जग्गा होइन, ओइलानी जग्गा हो है। ओइलानी जग्गामा बसोबास गर्दै आएका एक आमा र दुई छोरीको पक्कै पनि सत्य कथा है तपाईँलाई हामीले पस्किनै रहेको थियौँ। अझै पनि बुझिदिनुहुन्छ भन्ने हामी पूर्ण आश गर्छौँ। र हेर्नुहोस् यता देखाइदिनु होला, यस्तो घर चाहिँ हामीले बनाउँदै गर्दाखेरि धेरै समस्या परेको छ। लगभग इलामको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा म आएको पनि लगभग 1 महिना भइसक्यो। म यही घर बनाउनकै निम्ति, यही घरको कहिले चाहिँ बनिसक्छ भनेर यसै ठाउँमा बसेर म निरन्तर यो घरमा पनि खटिरहेको अवस्था पनि छ। यो पनि तपाईँलाई जानकारी गराएँ। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरी सहयोगी दातासम्म पुर्याउनुहुन्छ होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु, किनकि तपाईँहरूको एक एक हातले एक एक सेयरले पक्कै पनि यो घर बन्छ भन्ने आश गर्छु। किनकि तपाईँहरूकै सहयोगले आजसम्म हामी हिँडिरहेका छौँ, आजसम्म गरिब दुखीको सेवा गर्न हामीले पाइरहेका छौँ, गरिब दुखीको सेवा गरिरहेका छौँ। र तपाईँहरूको साथ र हात पाउन भने अब गरिब त्यत्तिकै मर्नेछ है। तपाईँहरूको सहायताले गर्दाखेरि नेपाल टारमा भयो कविता तामाङको जिन्दगी बचेको छ, त्यो पनि बारम्बार तपाईँहरू माझ मैले जानकारी गराइरहेको छु। मुटुको भल अपरेसन नगरेको भए यो संसारमा बास हुँदैन थियो होला। तपाईँहरूले कति मान्छेहरूको जिन्दगी जीवन बचाइराख्नु भएको छ त्यो पनि हामीलाई थाहा छ। र सुशीला तामाङ राईको गुमेको हात 5 महिनादेखि उपचार नगरेको, भित्र हड्डी नै टक्कै भाँचिएर हलिरहेको हातलाई तपाईँले उपचार गरेर निको पारिदिनु भएको छ। तपाईँहरूकै सहयोग 2 लाख उठेको थियो, 1 लाख उहाँको उपचारकै क्रममा सकियो भने 1 लाखले घर बनाइदिन्छौँ भनेर हामीले घर बनाइरहेको छौँ। तर 1 लाखले कहाँ घर बनिँदो रहेछ हेर्नुहोस्, त्यो खर्च सबै सकेको छ। भर्खर मात्रै हेर्नुहोस् यहाँ आइपुगेको छ गिटी, हेर्नुहोस् अहिले भर्खर मगाएँ, किनकि ढलान गर्नुको लागि हामीलाई चाहिने पर्यो गिटी। त्यसै कारणले गर्दाखेरि अहिले भर्खर मगाएको छौँ गिटी र गिटी पनि ल्याइपुऱ्याएको छ भाइले। भाइ बिस्तारो ब्याक गर्नु होला, यहाँ झार्नु होला। र भर्खर मात्रै आइपुगेको छ है। गिटीको पैसा पनि तिर्नुपर्ने हुन्छ, हामीसँग छैन पैसा अहिले। हामीसँग भएको 6500, 6500ले आज यतापट्टि मिस्त्री लगाइरहेको छौँ, यता गिटी झारिरहेको छौँ। अब के गर्ने त, सबै तपाईँहरूको हातमा छ। पक्कै पनि सुशीला राई तामाङको घर बन्छ भन्ने हामी आश र हिम्मतले आज काम गरिरहेको छौँ। तपाईँहरूको सहयोगले पक्कै पनि यी 15 वर्षीय छोरी, दिदी कति वर्ष भन्नुभयो?
20 तोला गर्नु
20 वर्ष छोरी, आमा कति वर्ष पुग्यो थाहा छ?
मम्मी त थाहा।
थाहा छैन। यी आमा छोरीको जिन्दगीमा जीवनमा उज्यालो छाइदिनुहुन्छ भन्ने हामी आश राख्छौँ। हेर्नुहोस् अब यी छोरीहरू ज्वाइँमा जान्छन् होला है, जेठी ज्वाइँमा जान्छन् होला, यी कान्छी ज्वाइँमा जान्छन् होला। भोलि गएर चाहिँ कसरी चाहिँ आफ्नो श्रीमानलाई ती ससुराली आउने, यस्तै ठाउँमा बस्ने त? यी नानीहरूको भविष्य हेर्नुहोस्, यी नानीहरूको अनुहार हेर्नुहोस्। यी नानीको अनुहारले गर्दा पनि यी नानीहरूको जीवन जिन्दगी सोचेर पनि हामीले यो घर निर्माण गरिदिएको हो। पक्कै पनि भिडियोलाई सेयर गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।